त्यो नागरिकता लिन आउनुभयो तपाईँ, बिरगन्जमा आउनु भएको छ, त्यो कोही हुनुहुन्छ तलतिर हुने बोलाइहाल्नुहोस् बिरगन्जमा नागरिकता दिनलाई।
मै आएको थिएँ, तपाईँलाई भेटिहालेको थिएँ।
हामी दिन्छौँ ना। अनि बिहा गर्नुभयो त?
Okay, bye bye.
Hi Nilesh, यसको हामी दाँत भस्काइदिउँ यसको। हाँ सबिना, यो चकचक गरिसकेर पछाडि बसेर प्राविधिक यस्तो हुन्छ रे। हो के ठुलो बना एकछिन, ठुलो बना, साउन्ड बढा।
आज
ओए घटा घटा सानो बना। हाँ हाँ, हामी के हुन्छ तपाईँको फोन कर लीजिए। हाँ अपने लव पर्ने समय भयो मान्छे अहिले सबै पनि देखिनु पर्यो होइन। अर्को फोन आएछ, पठा न, के हेरेछस् रे, पठा। हाम्रो अर्को फोन गइरहेछ नि निलेश
ओके, आज एकदमै रमाइलो गर्ने हुँदैछ। अब रमाइलो एकदमै एकदमै धेरै रमाइलो भइरहेको छ, किनभने साथीसँग बोल्न पनि पाइरहेको।
अरे। हो के ठुलो बना एकछिन, ठुलो बना, साउन्ड बढा।
आज
ओए घटा घटा सानो बना। हाँ हाँ, हामी के हुन्छ तपाईँको फोन कर लीजिए। हाँ अपने लव पर्ने समय भयो मान्छे अहिले सबै पनि देखिनु पर्यो होइन। अर्को फोन आएछ, पठा न, के हेरेछस् रे, पठा। कति साह्रो लामो धुन बजाउँछ, के गरेछस् रे तैँले, के काम गरेको थिएँ या पुरा रेल विभागमा काम गरेको थिएँ, लामो न लामो जस्तै। तिमी किन नबोली बसिरहेछ यार? मान्छे छेउमा यति हिरो आएपछि बोल्नु पर्दैन रे। के हामी दुई चार दिन हाम्रो नागरिकता वागरिकता हामी त बाँड्ने काममा बिजी थियो। हामी बिरगन्ज गएको थियो, के भन्छ नागरिकता बाँड्न हाम्रो साथीहरूलाई। बहुत एउटा राम्री मान्छे लिएर आएछौँ आज हामी। अरे के भन्यो भाइ, कति बज्यो रे? टाइम भइसक्यो, माइक्रोफोन खुल्ला छ। ठिक छ। आवाज बिनहरूको आवाज हो यो, गणतन्त्र एफएम हो, 95.1 मेगाहर्ज। हामी थोरै थोरै इङ्ग्लिस पनि बोलिहाल्छु। तपाईँ जो रेडियोमा सुनिरहनु भएको छ, हाम्रो धेरै साथीहरू के बग्लो भने हाम्रो एकदम शुभेच्छुक हाम्रो दर्शकहरू यति बेला हाम्रो के भन्छ फेसबुकबाट पनि हेरिरहेछ होइन।
एकदमै
बताउनुहोस् कि आफ्नो नाम के हो, जनता जान्न चाहन्छ। अब भन्नुहोस्। ओके, आजको कार्यक्रम हामी पुरै रमाइलो गर्नेछौँ। आवाज बिनहरूको आवाज, परिवर्तनको आवाज, रेडियो गणतन्त्र एफएम 95.1 मेगाहर्जको तरङ्ग मार्फत पूर्वाञ्चल र पूर्वाञ्चलको आसपासमा, त्यस्तै गरी www.gfm.com.np login गरेर विश्वका विभिन्न कुनाबाट हाम्रो पात्रो अल नेपाली रेडियो डिजिटल नेपालमा पनि हामी छौँ। आज पनि कार्यक्रम लिएर हाम्रो नियमित भाइ बहिनीहरू आउने गर्नुहुन्थ्यो। उहाँहरूको अनुपस्थितिमा प्रविधि संयोजनको लागि अरू बेला यहाँ हुन्थेन, पछाडि नै हुन्थ्यो भन्न मिल्दैन, किनभने ऊ कार्यक्रम प्रस्तुत थियो, आज प्राविधिक बनेको छ। कार्यक्रममा लामो समयपछि म तपाईँको आवाजको प्रतिनिधि जीवनजङ विष्ट छु भने
म सबिना बान्तावा तपाईँहरूको साथमा।
क्या मिठो नाम छ, सबिना बान्तावा होइन?
एकदमै मिठो छ है सेवा।
आलङ्न सेवा। ओके, ठिक छ। दर्शकबिन श्रोताबिन भन्नुपर्छ, रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता भन्नु पऱ्यो भने हामीलाई जसले हेरिराख्नु भएको छ फेसबुक पेजबाट, गणतन्त्र एफएमको फेसबुक पेजबाट तपाईँले हामीलाई हेरिराख्नु भएको छ, तपाईँको लागि हामी दर्शक छौँ, तपाईँको नजिक रहन्छौँ। आज धेरै कुरा गर्नु छ, नापेर नाप्न नसकिने गरी फोन गर्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुल्ला छ, कुनै प्रकारको रोकटोक छैन, कहीँ विप्लवहरू छैनन्, बन्द हुनै पाउँदैन, यहाँनिर खुल्ला छ होइन, कुनै पार्टीको केही पनि छैन। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ भन्यो भने के छ नम्बर भनिदिने हो, 025 532 231, 025 532 231 को लाइनमा फोन आयो भने हामीलाई सङ्केत गर्नु होला निलेश जङ विष्टजी होइन, हामी उहाँहरूको फोन कल लिनेछौँ।
एकदमै मैले अघि नै जीवनलाई भनिसकेको छु, म आज चाहिँ हाँसी मात्रै रहन्छु भनेर।
ठिक छ, हाँस्ने होइन साथी पनि बोल्नुहुन्छ आज एकदम होइन। उहाँले चाहिँ पुरै मैले टेन्डर ठेक्कामा लिएको छु आज उहाँको सट्टा पनि बोल्नको निम्ति।
एकदमै एकदमै बोल्न चाहिँ म बोल्छु नै
रेडियोको भोल्युम ठुलो बनाउनुहोस् न, के ब्याट्री सकिन्छ भनेर लोभ गर्दै बसेर पसलमा बस्ने साथीहरू एकदम सानो बनाएर सुनिराख्नु भएको छ होइन, कान चर्किने गरी। छिमेकीसँग रिस उठेको छ भने हाम्रो रेडियोको भोल्युम ठुलो बनाइदिनुहोस्, तिनीहरूको बच्चा बिरामी हुने गरी बोल्न हामी तयार छौँ होइन।
एकदमै। तर मलाई घाँटीले चाहिँ एकदमै साथ नदेला जस्तो भइरहेछ, त्यही भएर मेरो सट्टो चाहिँ जीवन नै बोलिराख्नु भएको छ।
गाडीले साथ नदियो भने
तपाईँहरूलाई एकदमै रमाइलो लागिराखेको होला है। म त आइदेखि हाँसेको हाँसेको छु
ए सरकार ठिक छ, हामी के यति राम्रो मान्छे भएपछि
एकदमै। अनि अघि मैले जीवनलाई भनेको थिएँ म हाँसिरहन्छु, किनभने हामी हाँस्नुकै लागि आएको तपाईँसँग पनि, त्यसैले हामीलाई फोन गर्नुहोस्। फोन नम्बर अघि नै जीवनले भनिसक्नु भयो र तपाईँलाई एकदमै राम्रो थाहा छँदैछ र कार्यक्रमको नाम के हो भन्ने पनि थाहा छँदैछ।
ठिक छ, ठिक छ। रिक्वेस्ट 95 हो, नबोले नि हाँसिराख न।
हामी भन्छ लामो समय भयो हामीले। ओके, टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, जान्ने भएर म अगाडि आउँछु। आ छोड भन्नुभएको छ, ठिक छ, स्वागत गरौँ। कहाँबाट को हुनुहुन्छ अरे? हेलो,
हेलो,
नमस्ते, गुड आफ्टरनुन।
अनि के हामी चाहिँ नमस्ते गर्दिनँ, हाम्रो पनि नमस्ते हात जोडेर भन्दैछु।
नमस्ते, गुड आफ्टरनुन। मेरो पनि नमस्ते।
ओके, हाम्रो जीवन विष्ट दाईसँग लङ टाइमपछि कुरा गर्न पाउँदा एकदमै I'm so happy.
हामी के भन्छ, युट्युबमा मात्र ढिम्किरहेको थिएँ, अब फेरि हामी रेडियोमा आएछु सबिनालाई लिएर।
हजुर, थाहा छ मलाई।
हजुर, कोबाट कहाँबाट को बोल्नुभयो भनिदिनुहोस् न तपाईँको नाम।
मान्छे बोल्नु भएछ, फिक्स हो यो।
मैले पनि मान्छे नै भनिरहेको छु, तर मान्छेको बोलाउने नामहरू हुन्छ नि
यसरी।
हजुर, म अल स्टार मिडिया ग्रुपबाट हो, एकल यात्री रेणु बोलेको।
त।
अहो रेणु, के भन्छ, हामी चाहिँ पुराना पलहरू बहुत सम्झिरहेछ क्या, मा कसम भुलेको छैन।
हजुर, हामी पनि बहुत बहुत हजुरलाई मिस गरिरहेछ।
ओके रेणुजी,
दाजु भनिरहेछ, मरिहालेछु पुरै यार।
मेरो दादा जीवन विष्टलाई यस्तै बहुत बहुत मिस गरे।
ओके पनि। अनि रेणु,
हजुर,
आज सबिना र म आएको छु। फेसबुकबाट देख्नु भएको छ श्रोताले होइन, दर्शकले देखिराख्नु भएको छ, रेडियोबाट सुन्दै हुनुहुन्छ होला। कस्तो छ कार्यक्रम, कस्तो लाग्दैछ, सुन्दै हुनुहुन्छ?
एकदम राम्रो छ, रमाइलो भइरहेछ, किनकि हाम्रो जीवन विष्ट सँग बोल्न पाउँदा एकदमै त्यसै नै त खुसी हुन्छ भने फेरि।
उहाँको एकदम उहाँको नाम नै एकदम रमाइलो रमाइलो गर्ने खालको रमाइलो चाहिँ होइन है, भन्नु खोजेको चाहिँ होइन, एकदम राम्रो छ नाम, नामसँगै काम पनि रमाइलो राम्रै छ।
आहा, हजुर, पक्कै पनि।
साथसाथै उहाँले गर्नुभएको काम कार्यहरू तपाईँलाई एकदमै थाहा छँदैछ है।
आफ्नो मान्छेले यसरी प्रशंसा गर्नुहुन्छ के भन्ने
हजुर
प्रशंसा गर्ने नै आफ्नैले हो नि त, अर्काकोले त कहाँ प्रशंसा गर्छ, आरएस पो गर्छ त होइन रेणुजी?
यार।
हजुर, हो, पक्कै पनि।
एकदम।
नाम कति मिठो छ अरे, एउटा रेणुका भन्यो भने के फिल आउँछ त, छेउमा माया गरेर रेणु भन्यो भने त पुरा दिल खुस भइहाल्छ होइन रेणु?
हजुर,
भन्नुहोस् रेणु, यति बेला के गर्दै हुनुहुन्छ, कुन काममा बिजी हुनुहुन्छ, फुर्सद केमा पाउनु भएको छैन?
आहा, यति बेला चाहिँ प्रोग्राम सुनिरहेको छु होइन, हजुरहरू केही हाम्रै अनि हजुरहरूको आवाज सुनेर बसिरहेको छु।
आ बक्लोल निलास, फेसबुक चलाउँदैछ धुन बजा पछाडि। भन्नुहोस् रेणु, भन्नुहोस्, हामी सुन्दैछु।
रेणुजी, तपाईँको कार्य व्यस्तताको कारण पनि हामीलाई सम्झेर यति रमाइलो गर्नुको लागि आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
म आऊ, धुन बजा। ठिक छ।
अब हाम्रो अर्को श्रोताहरू पनि आउँदै हुनुहुन्छ होला, लाइनमा हुनुहुन्छ होला,
रेणु,
हजुर, पक्कै पनि।
तपाईँको डेडिकेसन राख्नुहुन्छ कि भन्न चाहन्छु कि जीवन?
त्यो मिडियामा अब धेरै नै गायब भएको छु होइन, आफ्नै काम व्यस्तताको कारणले।
सही हो,
जस आज चाहिँ सुनिरहेको छु, जस हाम्रो जीवन विष्ट दाई पनि आउनु भएको रहेछ, हाम्रो सबिना अनि दुवैजना आउनु भएको रहेछ, एकदम रमाइलो भइरहेछ। अनि फोन पनि मैले गरिहालेको अरे क्या।
एकदमै तपाईँ एकदमै लक्की हुनुहुन्छ है, हामी पनि एकदमै लक्की छौँ तपाईँसँग कुरा गर्न पायौँ। फर्स्ट कलर तपाईँ हुनुभयो, तपाईँको डेडिकेसन राखिदिनुहोस् न त।
फोन आइरहेछ तपाईँलाई, भन्नुहोस्, त्यो डेडिकेसन राख्नुहोस्। त्यो के भन्छ, बोयफ्रेन्डको फोन हो, एकछिन होल्डमा राख्नुहोस् न, आफ्नो मान्छे सम्झाउँदा भइहाल्छ। क्या मिठो हाँस्नुहुन्छ थाहा छ, रेणुका हो नि, मेरो बहिन हो क्या।
गीत रोज्न पाइँदैन
पाइछ, भन्नुहोस् कुन गीत?
त्यसो भने मलाई के भन्छ नि
के भन्छ गीतको बोल, के भन्छ?
गुड गुड
खोज।
गीत यो छ नि हाम्रो समीर तामाङ भाइले गाउनुभएको जन्मिएपछि बाँचुन्जेलसम्म भन्ने गीत बजाइदिनु ल।
जन्मेपछि, ठिक छ, जन्मेपछि बाँचुन्जेलसम्म माया गर्नै पर्छ होइन सबिना? ठिक छ, हामी
एकदमै एकदमै।
हजुर, अनि अपकमिङ सङ डेडिकेट गर्नु पर्यो फर्स्टमा एकदम इनर्जेटिक, स्विट भइसक्यो, ह्यान्डसम अनि ब्युटिफुल हजुरहरू, हाम्रो टेक्निसियन ह्यान्डसम र गणतन्त्र एफएम बज्ने गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु।
बजान्छु। ठिक छ, धन्यवाद।
अनि एकदमै कार्यस्थल शुभकामना, हाम्रो जीवन विषय धेरै सम्झना भन्न चाहन्छु होइन।
किन राम्रै गएको छैन? ठिक छ,
सधैँभरि हजुरको यसरी नै स्वर आवाजहरू सुन्न पाऊँ भन्न चाहन्छु।
जहिलेसम्म कान सुन्नुहुन्छ त्यो दिनसम्म हामी बोलिरहन्छु, त जुन दिन सुन्नुहुन्न हामी थोडी न बोल्छु। ठिक छ।
अनि त्यसपछि जो हिजो मेरो स्पेसल डे थियो होइन, बर्थडे थियो, धेरै
अहिले निलेश के गर्छस् त्यहाँ?
अघि ढिलो भए पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना रेणुजी, हामीलाई थाहा भएन हिजो हामी आउन पनि पाएनौँ।
साथीहरू
ओहो Renu, happy birthday to you, जन्मदिनको शुभकामना छ हाम्रो तर्फबाट।
Thank you so much मेरो दादा। अनि त्यसपछि धेरै साथीहरूले मलाई विस गर्नुभयो, धेरै साथीहरूले पनि साथीहरूसँग पनि भेटघाट भयो होइन, एकदमै धेरै खुसी लाग्यो। एकदमै जो जतिले मलाई एकदमै विस गर्नुभयो सम्पूर्ण साथीहरूलाई एकदमै thank you so much भन्न चाहन्छु। र धेरै साथीहरू छ जति पनि एकल यात्री बक्समा रिलेटेड अल the बज्ने गीत सुनेर इन्जोय गर्नु होला भन्दै bye bye.
नबजाउ न, के बजाएछ, डिस्टर्ब गर्छु।
Okay, bye bye.
आइ निलेश, यसको हामी दाँत भस्काइदिउँ यसको। हाँ सबिना, यो चकचक गरिसकेर पछाडि बसेर प्राविधिक यस्तो हुन्छ रे। हो गीत ठुलो बना एकछिन, ठुलो बना, साउन्ड बढा।
आज
ओए घटा घटा, सानो बना। हाँ हामी के हुन्छ तपाईँको फोन कल लिने अपरे ल पर्ने अझैसम्म भयो मान्छे अहिले सबै पनि देखिनु पर्यो होइन। अर्को फोन आएछ, पठा न, के हेरेछस् रे पठा। हामी अर्को फोन गइरहेछ नि निलेश।
ओके, आज एकदमै रमाइलो गर्ने हुँदै त अब रमाइलो एकदमै एकदमै धेरै रमाइलो भइरहेको छ, किनभने साथीसँग बोल्न पनि पाइरहेको छ। साथसाथै
हो हो हो, हाम्रो त फेसबुकमा हामीले हेरिराख्नु भएछ।
तपाईँले देखिराख्नु भएछ जीवनले कति चाहिँ रमाइलो गराउँदैछ भनेर। म प्राविधिक भाइ पनि ठाउँको ठाउँ हुन लागिसक्यो, म त मेरो त झन् कुरै नगर्नु, तपाईँले देखिरहनु भएको छ।
अरे अर्को फोन हामी लिन्छु सबिना, को हुनुहुन्छ उहाँ, छोटो मिठो कुरा गरौँ। अरे फेसबुकको साथीहरू फोन गर्नुहोस् न, हामी फेसबुकमा हेरेको थियो दाजु भनेर फोन गर्नुहोस्।
ओके
पठा फोन पठा।
ओके,
आहा, फोन के भन्छ कटिङ भएछ अरे, कुन चाहिँले काटेछ।
के फोन त काटिसक्यो जीवन धेरै बोलेर कि
हाम्रो फेरि बोलेर ठिकै छ, जीवनजीको बानी यस्तै छ, के गर्ने। यति बेला तपाईँ खाना पकाउँदै हुनुहुन्छ, हेर्नुहोस् त, खाना होइन खाजा बनाइराख्नु भएको रहेछ। के छ ग्यासको स्थिति चेक जाँच गर्नु होला। घरदेखि बाहिर जाँदै हुनुहुन्छ भने ब्लुबुक लाइसेन्स वालेट ह्याङ्की औषधि पानी पावर ब्याङ्क मोबाइल छाता चार्जर जस्तो सामग्री साथैमा लिएर जानु होला। के हो यो लाइट बालेर
एकदमै। साथसाथै हाम्रो फोन लाइनमा पनि साथी आइसक्नु भएको छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ।
स्वागत गर्नु, स्वागत गर्नु।
को हुनुहुन्छ, कहाँबाट?
हेलो
हजुर नमस्ते दाइ।
नमस्ते, को बोल्नुभयो होला?
नमस्ते।
अनिता राई सुन्दर रहेछ साथबाट।
ला आज त कार्यक्रम छैन, के गर्ने अब?
हजुर
आज कार्यक्रम छैन, निलेश र अमिषा।
आज चाहिँ कार्यक्रम ल्याउनु भएको, आज आउनुभएको रहेछ है, जीवन दाई पनि आउनुभएको रहेछ अनि पनि।
यो नि त श्रोता भनेको त कार्यक्रम पक्का सुनेर फोन गर्नुभयो अरे।
हजुर हामीले त सम्झिरहेको थियो होइन, अनि अब कार्यक्रम पनि आउनुहुन्न, अनि कता जानुभयो होला, किन कार्यक्रम नचलाउनु भएको होला भनेर लागिरहेको थियो।
हजुर, तपाईँहरूले नै सम्झिनुहुन्छ भनेर कति दुख मन गरिराख्नु भएको होला भनेर आज हामीले मौका पारेर म सबिना र यहाँ जीवन चाहिँ एकदमै रमाइलो गरिरहेको छौँ।
हजुर हजुर
पक्कै सुन्दै हुनुहुन्छ होला, साथै फेसबुक लाइभ पनि हेर्दै हुनुहुन्छ होला है।
हजुर म त छैन। हजुर
अनि त
ठिक छ, तर हामीलाई सुन्दै हुनुहुन्छ नि।
हजुर सुन्दैछु रेडियोमा,
आज तपाईँलाई कस्तो लागिरहेछ आजको कार्यक्रम?
धेरै रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ
एकदमै
हजुर
हामीलाई पनि यति बेला रेडियोबाट फुत्तै निस्केर आयो। अनि त के छ रे भन्नु मन लागेको छ कि मा कसम, तर सबिनालाई छोडेर त्यहाँ आउने मन छैन।
हजुर
हामी अर्को पटक अभियसली आउँछु होइन।
त्यही त अनिता, यो सबिना साथमा हुँदा हुँदा अनितातिर किन जाने, अलिकति टाइम फ्री भएपछि जाँदा भइहाल्यो नि
हजुर
नाइ नाइ, हाम्रो अनिता बहिन जो हुनुहुन्छ, अनिता
त।
हजुर
नागरिकता बनाइसक्नुभयो
छैन।
छैन? हामी वीरगन्जमा बाँडिरहेको छु। ठिक छ।
बिरगन्जतिर आउनुहुन्छ भने एकदमै जीवनले राखिदिइराख्नु भएको छ होला होइन? नाम चाहिँ के राखिदिनु भएको छ नि अनितालाई?
हाम्रो अनिताको नाम हामी पुरा राखिदिन्छु, दक्षिणतिरबाट आएको बनाइदिन्छु नागरिकतामा, अरू भइहाल्छ सब कुरा। अनि अनिता त मेष राशि होइन?
हजुर हजुर
त मेष राशि भएको श्रोता मित्रहरूको आज गणतन्त्र एफएममा फोन लाग्ने छ, बेलुका भात खान पाउने छ, 9 देखि 11 बजी भित्रमा सुत्ने छ भने देश विदेशबाट दुई चारजना केटाहरूले फेसबुकमा हेलो अनिता भन्ने सम्भावना छ। राशिफल पनि भन्छु हामी त थोरै थोरै
एकदम जीवन कतिखेर के हुन्छ थाहा छैन, अहिले त ज्योतिषी पनि भइहाल्यो है।
जति विद्या सिकेको थिएँ क्या।
अहिले मेरो फेरि मेरो पनि यसो गरा दशा साथसाथै के के हेरिदिने हो थाहा भएन होइन।
हामी भैँसीको मोमो खान जाने सम्भावना छ एकैछिन पछाडि कार्यक्रम सकेपछि। अनि त गणतन्त्र एफएम कतिको सुन्नुहुन्छ?
हजुर सुन्छु नि बेला बेलामा। हजुर अहिले भने सुन्दैछु,
हाँ, तो किस्ता लगता है हमारा एफएम?
एकदम रमाइलो लाग्छ, राम्रो लाग्छ, धेरै रमाइलो लाग्छ।
हाँ, बहुत अच्छा लगता है हमारा एफएम।
हजुर
हाँ, ल भन्नुहोस् कि अब हाम्रो त बिदा लिने के खातिर अन्त जाने जाने बेलामा त किसका लिए आपका सम्झना?
के भन्नु मलाई बुझिनँ।
आहा,
अनिता चाहिँ तपाईँको यदि कुनै प्रतिभा छ, प्रतिभा प्रस्तुत गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ, किनभने जीवनले त आएदेखिको स्टार्ट
हजुर हजुर हजुर
नाइ नाइ हुँदैन।
भएदेखिको प्रतिभा प्रस्तुत गरेको कसै।
आज प्रतिभा भनेको आज मिठो हाँस्नुपर्छ। लु हाँस्नुहोस् त, कसरी हाँस्नुहुन्छ?
प्रतिभा अनि प्रतिभा चाहिँ नराख्नु।
प्रतिभा राख्ने भनेको हाँस्ने प्रतिभा राख्ने। तपाईँ हाँस्नुहोस् त, कसरी हाँस्नुहुन्छ?
ए
Wow, good.
अनि गीत अघिको साथीले रोजिसक्नुभयो होइन,
तपाईँ पनि रोज्नुहोस्, तपाईँको पनि बजाउँछु, एकैपटक दुईटा गीत बजाइदिने हो।
म पनि रोज्नु।
रोज्नुहोस् कुन गीत?
अनि त्यसो भए कुन गीत अब
तपाईँले अहिले जीवनको रमाइलोपन सम्झेर कस्तो खालको गीतको याद आइरहेछ त्यो सम्झिँदा
मलाई त चण्डीनाथको गीत त बजाइदिनुहोस् न त्यसो भए।
कसको भन्नुभयो?
हजुर साउचला गीत त बजाइदिनुहोस् न।
ठिक छ, हामी त्यो बजान्छु, एकैपल्ट बजान्छु।
हजुर
भन्नुहोस् ककालाई सुनाउन चाहनुहुन्छ? आफ्नो बोयफ्रेन्ड साथीहरू कोही हुनुहुन्छ भने नाम पहिले भन्नुहोस्। आफ्नो बोयफ्रेन्डको नाम भन्नुहोस् पहिले।
हजुर
आफ्नो बोयफ्रेन्डको नाम पहिले भन्नुहोस् न, माया गरेको मान्छेको नाम।
त्यस्तो त मलाई छैन, म त त्यस्तो त।
नभन्नु पनि होला अहिले फेरि।
अनि सुनाउनु पर्दा हजुरहरू दुवैजनालाई अनि कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई अनि जति पनि मेरो नामसँग परिचित हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई कसैको पनि नाम नलिकन एकै मुस्ता धेरै सम्झना र बस्ने गीत सुनेर मजाले इन्जोय गर्नुहोला भन्दै छुट्टिन्छु।
I miss you, I miss you. Okay, bye bye. सम्झना भनेको थिएँ मैले।
नमस्ते, bye bye.
Bye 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 bye.
bye. जीवनले मलाई अघि भन्दै थियो, के भन्दै थियो भने हामी फेसबुक लाइभमा म्यासेज चाहिँ आउँछ, म्यासेज पढ्ने कि नपढ्ने भन्दाखेरि टाइम भयो भने पढिदिउँ न भन्ने कुरा भइरहेको थियो हाम्रो होइन।
हाँ, लेकिन ऑब्वियसली शुक्रिया बोलो नमस्कार। हमरा सबका अवधि में सो जो मैसेज हो ना आपका, तो मैसेज ऑब्वियसली हम रीड करा था, तो मैसेज फटाफट लिखता है हमारे देश विदेश का जति।
एकदमै म्यासेज आइरहेछ, के गरौँ पढौँ?
पढ्नुहोस् के लेख्नु भएछ उहाँ।
हुनुहुन्छ धनबहादुर विष्ट भन्नुहुन्छ,
धनबहादुर दाजु हामीलाई पनि अलिअलि भन्नुहोस्, छुट्याइदिनुहोस् कति बजेट छ।
कताबाट हो भन्नुहुँदैछ।
बन्धु यतैबाट हो, नेक्स्ट भन्नुहोस्।
नेक्स्ट भन्दैछु।
एकछिन फोन एकछिन होल्ड गर, भन्नुहोस्।
ओके फोन हामी साथीलाई वेट नगरौँ भने हामी फोन लाइनमै जाउँ।
ठिक छ, ठिक छ भन्नुहोस्। ठिक, पैसा पनि नहुन सक्छ। आउनुहोस्, को आउनु भएछ, हेलो भन्नुहोस् त।
हेलो,
रोइको छ मन खुसी छु भनेर ढाँट्नु पर्ने, रोइको छ मन खुसी छु भनेर ढाँट्नु पर्ने, दिएर मन मनलाई मनैसँग साट्नु पर्ने, रोइको छ मन खुसी छु भनेर ढाँट्नु पर्ने, अनायासै खुसी र उमङ्गहरू हराएपछि, अनायासै खुसी र उमङ्गहरू हराएपछि, अन्धेरी रातहरू कल्पी कल्पी काट्नुपर्ने, रोइको छ मन खुसी छु भनेर ढाँट्नुपर्ने, दिएर मन मनलाई मनैसँग साट्नुपर्ने।
वाह, क्या खुसी छु नि म यार। हो नि, तिमी आएपछि बिचरा के विषय पऱ्यो बारे।
नमस्ते, नमस्कार।
नमस्ते नमस्कार।
नमस्कार नमस्कार।
तपाईँको एकदम मिठो प्रतिभा मलाई एकदमै मन पर्यो। साथसाथै यहाँ उसले के भन्छ जीवनले नै होइन,
एकछिन एकछिन, के भयो तपाईँलाई? के भयो यस्तो बिचरा? कसले के गर्यो भन्नु त तपाईँलाई?
हजुर,
कसले के गर्यो, किन यस्तो लेख्नुभयो
होइन, कसैले के पनि गरेका छैन, भावना मात्र हो।
भनौँ न? कसैले नसुन्ने गरी होइन, भावना होइन, सुटुक्क भनौँ न, कसैले सुन्दैन ल भनौँ त ल।
होइन दाइ, के पनि भएको छैन, यस्तो भावना मात्र लेखेको हो।
थाहा छ तपाईँको पीडा बुझ्छु म। माथि गोरु चराउन जाँदा पुरै बयर, एउटै बयर चाहिँ नुनमा चोपी चोपी दुईजना खाएको साथी काठमाडौँ पढ्न जान्छु भनेर जानुभयो, तपाईँलाई फोन पनि गर्नुहुन्न। केटीहरूको बानी यस्तै हो, छोडिदिनुहोस् अब के छ, छोडिदिनुहोस् है। थाहा छ नि मलाई होइन,
एकदमै जीवनलाई थाहा नभएको कुरा केही छैन यो संसारमा है।
सबैको। अहिले उहाँको अहिले फेरि अर्को एकजनालाई उहाँ लाइन हान्दै हुनुहुन्छ। नाम चाहिँ सुन्नु त पहिले, त्योभन्दा पहिले।
नाम मेरो त्रिलोक त्रिवेणी राई, भोजपुरबाट।
आमामामा, धरती आकाश स्वर्ग एकैपटक देख्न सक्ने त्रिलोक।
हजुर,
कुन कुन लोक?
तिन त्रिलोक।
यमलोक, सत्यलोक, अर्को बिचको खोइ के चाहिँ मर्त्यलोक के के भनिन्छ होइन?
हजुर
सबै लोकको तपाईँ भोजपुरबाट फोन गर्नुभयो है,
हजुर।
भोज कतिको खानुहुन्छ? भोजपुरमा त दिनका दिन भोजै भोज हुन्छ, पार्टी सार्टी आयोजना भइरहेको छ भनिन्छ होइन? कोही पनि सम्भवतः खाना नपाएको मान्छे भोजपुरमा हुँदैन, भोजै भोज। 365 दिनै भोज खाने भएर भोजपुर राखेको हो,
अब त्यो त भयो।
त्यस्तै हो त जीवन, आजै थाहा पाउँदैछु म त।
पक्का हो। त्यहाँ कोही पनि गरिब भन्ने कुरा छैनन्, त्यहाँ मनका सबैजना धनी छन्। यदि घरमा चामल थिएन भने उनीहरू पुरा चाहिँ आनन्दले सुँगुरको मासुसँग भात स्राप स्राप खाँदै गरेको कल्पना गर्छन्। त्यही भएर कल्पना भए पनि भोजपुर होइन।
हजुर
म पनि भोजपुरकै हो साथी।
नसकिने भयो जीवनसँग, नसकिने भयो। त्यही भएर मैले भनेको फर्स्टमै भनेको म चाहिँ आज हाँसेरै मर्छु होला भनेर। अनि त्रिलोक त्रिवेणीजी,
ठिक छ।
हजुर,
अनि भोजपुरको अनि तपाईँको हालखबर त एकदम ठिक छ नि?
ठिक छ दिदी, राम्रै छ, चलिरहेछ दुःख सुख। अब यतिखेर म गोठालो गरिरहेको अवस्थामा।
वाउ,
गोठालो जाँदा लागेको माया सकिनँ मैले।
त्यही भएर होला है तपाईँले त्यस्तो भावनामा डुबेर हामीलाई तपाईँको भावना पनि प्रस्तुत गर्नुभयो।
त्यस्तै त्यस्तै हो।
पक्कै पनि त्रिवेणीजी, भन्नुहोस्, जाँदा जाँदै तपाईँको देश विदेशमा रहनुभएका सम्पूर्ण साथी सबै ठाउँमा हामी फेसबुक मार्फत जोडिएका छौँ।
हजुर
तपाईँको आवाज पुगेको छ। कसलाई सम्झन चाहनुहुन्छ? 5जना साथीको नाम 30 सेकेन्डभित्रमा वाचन गरेर यहाँदेखि जुत्ता चप्पल लाएर है ल सुरु गर्नुहोस्। ल निलेशजी, उहाँलाई एक गिलास पानी दिएर बिदा गरौँ छिटो।
साथीहरूलाई सम्झिनुभन्दा अगाडि एउटा सानो फेरि जान्छ नि दाइ भावना।
ल जान्छ, सुरु गरौँ ल, सुरु गरौँ ल,
एकदमै
हुन्छ दा, यो पनि हास्य हास्य तरिकाले लेखिएको है।
ल ल ल सुरु गरौँ त ल।
कति राम्री जवानी छे रूपमा उसको काली राम्रो, कति राम्री जवानी छे रूपमा उसको काली राम्रो, चुम्बन चुम्म गर्ने ओठमा उसको लाली
म त गोरी छु नि त।
घुसे यार,
राम्रो, कति राम्री जवानी छे रूपमा उसको काली राम्रो।
वा हजुर,
सँग सँगै काममा उसलाई सघाउँदामा मात्र खुसी, सँग सँगै काममा
तिमी मान्दै मान्दैन सबिना।
कट।
उसलाई सघाउँदामा मात्र खुसी, खुसी हुँदा नाची नाची पिटेको त्यो ताली राम्रो, कति राम्री जवानी छे रूपमा उसको काली राम्रो।
वा वा
वाह,
एकै रथका दुई पाङ्रा अरे जिन्दगानी, एकै रथका दुई पाङ्रा अरे जिन्दगानी, एकछिनमा साथ नहुँदा रिसाउने त्यो चाली राम्रो, कति राम्री जवानी छे रूपमा उसको काली राम्रो, चुम्बन चुम्मा गर्ने ओठमा उसको लाली राम्रो।
सही हो सही हो, मलाई त्यस्तो लाग्यो, कस्तो लाज लाग्यो यार।
कस्तो खालको बुद्धि परेछ कतै जान दिँदै दिन्न, कस्तो खालकी बुद्धि परेछ कतै जान दिँदै दिन्न, किन मलाई लाग्न थाल्यो बुद्धि भन्दा साली राम्रो, कति राम्री जवानी छे रूपमा उसको काली राम्रो, चुम्बन चुम्मा गर्ने ओठमा उसको लाली राम्रो।
बिहा भएको छैन, बहिनी छ।
साली सम्झी ससुराली जान्छु भन्दा, साली सम्झी ससुराली जान्छु भन्दा, बहाना गरी बुनेको त्यो जाली राम्रो, कति राम्री जवानी छे रूपमा उसको काली राम्रो, चुम्बन चुम्मा गर्ने ओठमा उसको लाली राम्रो।
यो महाभारत हो। होइन पर्खे, ए नकाट। अहिले चकचक गरेको सुन्नु सुन्नु।
हस् त दाइ, धन्यवाद।
ए एकछिन एकछिन, ए भाइ, ए भाइ भन्नुहोस् तपाईँ यो के खाएर लेख्नु भएछ र?
एकदमै रमाइलो।
हजुर,
के खाएर लेख्नु भएछ तपाईँ यो?
यो मैले भात दाल भात खाएर
त्यो बयर नुनमा चपेर सँगै खाएकै झोकमा हो,
हजुर
बयर खाएकै झोकमा लेख्नु भएछ भाइ।
हजुर दाइ,
ल ठिक छ, तपाईँ हामीसँग फेरि पनि अर्को पटक भेटघाट गर्नुपर्छ, हामी अर्को पटक फेरि मिल्नुपर्छ, बुझ्नुभयो?
हुन्छ हुन्छ दाइ,
अरे भाइ शुक्रिया, मुलो नमस्कार।
नमस्कार।
ए भाइ फोन काट। अच्छा, हामी यति बेला पहाडदेखि तराईसम्म सब ठाउँमा पुगिरहेको छु। तपाईँको स्थिति के छ हामी बुझ्न खोजिरहेको छु। फेसबुकको दाजुहरू बहिनीहरू भाइ जति हुनुहुन्छ हामीलाई फोन गर्नुहोस् न यार। मोबाइलमा ब्यालेन्स छ अरे, गर्लफ्रेन्ड बोयफ्रेन्डले हालिदिनु भएको छ भने पनि ठिक छ, फोन गर्नुहोस्। बाबुआमाको छ भने पनि चढेर फोन गर्नुहोस्। गणतन्त्र एफएम हो रे यो 95.1 मेगाहर्जबाट पूर्वाञ्चलभरि सुन्न सक्छ र जेबाट उठेर बसेर कुदेर जसरी सुन्न मन लाग्छ त्यसरी सुन्नुहोस्। होइन सबिना, तिमी कसरी सुन्छ अरे यो रेडियो?
म त यसरी नै हाँसेर नै सुन्छु, हाँसेर नै बिताइदिन्छु।
हाँसेर सुन्छ समाचार।
समाचार त हाँस्ने हुँदैन नि त, हाँस्ने भए पनि हाँस्न मिल्दैन नि त नि। अब म हेर्नुहोस् है साथी, म समाचार वाचन गर्छु, म कहिले हाँस्नै पाउँदिनँ नि। फर्स्ट टाइम जीवनसँग कार्यक्रम चलाएर यति धेरै हाँसेको छु। हुन त हाँस्नु भनेको स्वास्थ्यको लागि एकदम राम्रो कुरा हो, तर धेरै हाँसेर चाहिँ यहाँ हुन्छ अरे नि जुन हाम्रो अंकुश चाहिँ त्यो चाहिँ झुक्क्यो भने चाहिँ बिजोग छ है।
भाङ खाएर आउँछ धरानमा। धरानमा मान्छेहरू धरानमा खोइ के के खान्छ, के के को सहर हो भन्थ्यो, भाङ खाएछ र। अरे पुरै हाम्रो तासको स्माइल दिएर हाँस्नु भएछ, खुसी लागेको छ हामी।
जीवनको बोलीमा नि भाङ थोरै मात्रै होइन, एकदमै ज्यादा भाङ छ, त्यही भएर म हाँस्न स्टार्ट गरेदेखि स्टप नै भएको छ।
मित्र आउनु भएछ अरे सबिना हेलो भन्नुहोस्, माइ थाकेको यार।
हेलो,
नाइ मलाई त्यही केटी चाहिन्छ, नाइ मलाई
oh my God,
मलाई चाहिन्छ तँलाई होइन, ए तपाईँलाई होइन।
केटी चाहिन्छ। हेलो, गुड आफ्टरनुन, नमस्कार।
के भन्नु यार, मेरो चार बोल्नु भएछ अरे यार, मलाई च्यालेन्ज
good afternoon, नमस्कार। को बोल्नुहुँदैछ, कहाँबाट?
हजुर, म बर्खासिंह हर्दियाबाट रामनारायण राजधामी।
गर्नुभएछ। राम राम,
जी जी, जीवनजी एकदम धेरै धेरै नमस्कार।
के छ रे? राम भाइ, मा कसम दन्तकाली हुँदो अर्को रेडियोमा हाम्रो भेटघाट भयो त कहाँ गएछ रे मान्छे यार, ब्यालेन्स हाल्दैन गर्लफ्रेन्डले।
हजुर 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 हजुर, तपाईँलाई कति मैले मिस गरिरहेको थिएँ। त्यसैले दन्तकालीमा प्रोग्राम आइरहेको थियो, तपाईँलाई मैले त्यसै दन्तकाली मार्फत एकदम सम्झिरहेको छु भनिरहेको थिएँ।
हामी गणतन्त्रमा आएछु यार, गणतन्त्र आएछ नेपालमा, गणतन्त्र छोडेर कहाँ उता उता कुद्छु हामी।
हजुर हजुर, एकदमै पक्कै पनि म सुनिरहेको छु, आज आउनुभयो।
अहिले त साथमा हाम्रो मिठो सुन्दरी लिएर आएछु हामी।
हजुर हजुर, एकदमै पक्कै पनि सुनिरहेको छु, साह्रै रमाइलो भइरहेको छ कार्यक्रम।
वैशाख महिनामा हाम्रो एकजना साथी लिएर आएछु सबिना, ठिक छ?
ए एकदमै पक्कै पनि।
कुरा गर्नुहोस्, भाउजूसँग भन्न मिल्दैन, कुरा गर्नुहोस्।
नेक्स्ट टाइम अर्को वैशाखमा जीवनले अर्कोलाई लिएर आउनेछ होइन।
के भन्नु मा कसम चित बुझेन यार।
हजुर
हेर्नु हेर्नुहोस्, एकदमै जीवन यति कमेडी गर्छ।
जो साह्रै एकदम कमेडी नै अब जीवन दाइको एकदम राम्रो छ क्या।
आज त मलाई बौला नै बनाउला भन्ने भएर अघि बिचमा मलाई त्यही केटी चाहिन्छ भन्दै थियो, कहाँ गएर केटी खोजेर आएन थाहा भएन।
रामजी, तपाईँको दाजुभाइको खबर के छ रे?
हजुर हजुर
3 जना दाजुभाइ हुनुहुन्छ होइन?
हजुर एकदमै दुईजना, म रामनारायण।
त विजय खोइ, विजय कहाँ गएछ रे?
हजुर हजुर विजय त थाहा छैन, जोस भगवान् र धामी त यही हुनुहुन्थ्यो,
हो भगवान्, अनि अर्को को हो?
अर्को रामनारायण मात्रै।
रामनारायण, ठिक छ। त भगवान्लाई भनिदिनु, भगवान्कै शुभकामना छ रे।
हजुर हजुर एकदम तपाईँले सम्झिराख्नु भएको छ, एकदम नमस्कार। अरे
नमस्कार, शुक्रिया बोलो, नमस्कार। हामी दिए छोडे यार, बहुत अच्छा भइरहेछ। रामजी, त रामध्वनिमा पूजा गर्नुहुन्छ?
हजुर रामधुनीमा म सबै मन्दिरमै पूजा गर्छु हजुर, म आफ्नो नामै राम हो।
के माग्नुहुन्छ तपाईँ?
हजुर हजुर
के माग्नुहुन्छ तपाईँ रामध्वनिमा?
ए म त एकदम साह्रै राम्रो कुराहरू माग्छु, एकदम सुख शान्तिहरू यस्तै।
ठिक छ, तपाईँ र आज हामी एउटा रुनी कम्पिटिसन गर्छौँ, बुझ्नुभयो? भगवान् रामलाई हामी पुरै रुएर एउटा केटीलाई माग्दैछु, तपाईँ र म माग्छु। अब हाम्रो सुरु हुन्छ, तपाईँलाई च्यालेन्ज दिएछु मैले, तपाईँले मजाले उहाँलाई दुःख देखाएर माग्नुहुन्छ कि मैले मजाले माग्छु? समय सुरु हुन्छ, तपाईँ पहिले मागिलिनुहोस्, हुन्छ?
हजुर हजुर म त अब तपाईँसँग कहाँ सक्छु र।
ल त सुरु त गर्नुहोस् र, च्यालेन्ज भयो हाम्रो, तपाईँले मलाई च्यालेन्ज दिनुभएछ, हामी तपाईँलाई दिएछु। तपाईँको समय सुरु हुन्छ र 3 2 1 0 गो, कुदिहाल्नुहोस्।
म मन्दिरमा गएको थिएँ, हाम्रो मन्दिरमा शिव भगवान् त हजुर के चाहियो भन्नुभएको थियो। त मैले भने हजुर मलाई जिन्दगीमा सबैभन्दा धेरै माया गर्ने श्रीमती पाऊँ भन्ने मागेको थिएँ हजुर।
तपाईँ त्यसो माग्नु भएछ त हामी त एउटा कुरा मागेको थिएँ, पाइरहेछु, छेउमै छ।
हजुर हजुर एकदमै पक्कै पनि
भनेपछि तपाईँले अलिकति के भन्छ इनर्जी पुगेन जस्तो छ माग्नको लागि, किनभने अहिले त भक्तिले भन्दा पनि शक्तिले पाउने पाइन्छ, त्यही भएर तपाईँको अलिकति शक्ति पुगेन जस्तो छ।
एकदमै
ठिक छ, तपाईँको गर्लफ्रेन्डले हालिदिनु भएको ब्यालेन्स पनि सब उडिरहेछ रे, नसा भइरहेछ, भरे बेलुका मार्छ तपाईँलाई होइन?
एकदमै पक्कै पनि जीवनजी।
ठिक छ, भन्नुहोस् अब बजाउने गीत सबिना बाहेक कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर म एउटा गीत गाउँछु कि, तर म एउटा गीत मेरो बजाइदिनु न।
गाउनुहोस्, बजाइदिन्छु, भन्नुहोस् कुन गीत?
आज चाहिँ तपाईँको एकदम एनर्जी देखेर मलाई बेहुला बनाउँछु भन्थ्यो, बहुला बनाएर गई भन्ने गीत बजाइदिनु होला।
हामी अभियसली बजान्छौँ यो गीत। भन्नुहोस्, बेहुला बनाउँछु भन्थ्यो, बौला बनाएर गए होइन?
हजुर म यही गीत अलिकति गुनगुनाउन चाहन्छु, खासै राम्रो त आउँदैन, म कोसिस गर्नेछु।
एकछिन, तर काम्दै गाउनुपर्छ, तपाईँको आवाज कापेको जस्तो आएन भने साथीले फोन काट्छ, किनकि बेहुला बौला भनेपछि त बौलाउँदै त गाउनु परेन होइन? अलिअलि अलिअलि बौलाउँदै गाउनुहोस्, रुँदै रुँदै, ठिक छ?
हजुर हजुर
रुनु भएन भने फोन काट्छु, हुन्छ?
रुन त आउँदैन हजुर मलाई।
नाइ नाइ, बेहुला बनाउँछु भन्थ्यो, बौला बनाएर गएछु भने रुँदै गाउनुहोस् तपाईँ।
हजुर हजुर ओके ओके काउन्ट दिनु पर्ने।
ल सुरु गर्नुहोस्। के थिचिहाल्नु भएछ अरे?
बेहुला बनाउँछु भन्थी
खै रुको,
बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, उता उसको जीवन भो फक्रेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको मूल।
रुनु भएछ छैन तपाईँ? ए निलेश, ए काट काट छिटो फोन काट। त हामी भन्दै थियो रामजी माफ गर्नुहोस् यार, मा कसम तपाईँसँग हाम्रो एउटा सम्झौता भएको थियो, एक बुद्धि सम्झौता थियो, तपाईँ गीत रुँदै गाउनुहोस् त भन्दै बेहुला बनान्छु भन्थे, गीत गाउ भन्ने हामी रुँदै गाउनु भएन चाहिँ तपाईँ रुनु भएन यार, तपाईँ मेरो बहुत दोस्त भएर पनि के भन्छ सम्झौता पालन गरेर तपाईँ नेता हुनुभएछ। ठिक छ, अर्को फोन आएछ, सबिना बोल्नु।
हेलो
हेलो,
हेलो, नमस्ते, को बोल्नुहुँदैछ, कहाँबाट?
म सन्तोष थापा, रामधुनी 2 रामधुनीबाट। नमस्ते नमस्कार। जीवन दाइलाई पनि
आहा
नमस्ते नमस्कार
नमस्ते नमस्कार।
ठिक छ, पुरै डरलाग्दो आवाज छ तपाईँको, हामी डरान्छु यार, कसरी बोल्ने?
सन्तोषजी।
ए म कस्तो डर लाग्दो आवाज छ रे।
तपाईँ डन होइन रे त्यो ठाउँको?
ए कहाँ डन हुनु, डनको भाइ हो।
भाइ भए पनि अस्ति तपाईँको डन त रागा मार्नुहुन्छ, तपाईँ पाडी कुटेर मारिदिनुहुन्छ।
होइन, भैँसी मारिहाल्छु म बनाउनलाई।
दसैँमा अस्ति तपाईँ त छिमेकीको के भन्छ, तपाईँ पुरै रिस उठाएर मान्छे कुट्न नसकेर तपाईँले छिमेकीको त्यो काँक्रा भाँचिदिनु भएछ, फर्सीको जरा उखालिदिनु भएछ, हामी डर लाग्छ दाजु बुढे।
काँक्रा भाँचेको होइन रे, काँक्राको थाङ्ग्रा भाँचेको।
थाङ्ग्रा भाँच्नु भएछ। अनि तपाईँ के भन्छ अस्ति त्यो के भन्छ रामललियाको पैसा तिरिसक्नुभयो?
होइन श्यामलाल
दोकानको सापट्टि त खानु भएको थियो नि, तपाईँ तिर्नुभयो?
होइन, श्यामलाल ल्याएको खाएको थिएँ।
लालको खानु भएको थियो, तिर्नुभयो?
हो
त्यो नागरिकता लिन आउनुभयो तपाईँ बिरगन्जमा आउनु भएको छ, त्यो कोही हुनुहुन्छ तलतिर हुने बोलाइहाल्नुहोस् बिरगन्जमा नागरिकता दिनलाई।
श्यामलाल मै आएको थिएँ, तपाईँलाई भेटिहालेको थिएँ।
हामी दिन्छौँ ना। अनि बिहा गर्नुभयो, तपाईँको गर्लफ्रेन्ड कहाँ छ रे?
बिहे गरेको 2 दिनमा भागिहाल्यो।
म भन्दैथिएँ कि तपाईँ पुरै खाट पनि लोभ गरेर काटीको सट्टा के भन्छ तपाईँ फेसका लाला बनाउनु भएछ होइन? ल ठिक छ, भन्नुहोस्। तपाईँसँग लामो समयपछि कुरा भएको छ, हामी त मित मित हो, बहुत खुसी लागेको छ रे।
खुसी त भइहाल्नु पर्छ रे।
के भन्छ मकै गर्नुभयो?
मकै होइन, हजुरको गोठ लागे।
के काम गर्नुहुन्छ तपाईँ?
म के काम गर्छु मलाई नै थाहा छैन।
हो बक्लोल, हामी के हामी बक्लोल भएछ कि तपाईँ बक्लोल भएछ यार, मा कसम तपाईँ हाम्रो दाँत भस्काइदिनुहुन्छ भन्ने बहुत डर लागिरहेछ रे।
तपाईँको त्यस्तो सेतो हिमाल जस्तो दाँत कसरी भत्काउनु?
मैले सकिनँ यार, मैले सकिनँ है। नाम फेरि एकपल्ट भनिदिनुहोस् त।
हजुर
सन्तोष सन्तोष
सन्तोषजी।
सन्तोष थापा।
एकदमै
सन्तोष थापा, तपाईँ कुन थापा?
अब थाहा पाइहाल्नु नि हौ, कुन थापा,
ठिक छ, म कोसिस गर्नेछु।
सबैले थाहा पाउने थापा सन्तोष थापा तपाईँ है।
अब थाहा भइहाल्छ नि।
सन्तोषजी, कार्यक्रम कतिको सुन्नुहुन्छ?
हजुर कार्यक्रम अहिले सुन्ने गरेको छुइनँ, हेर्ने गरेको छु अचेल।
वा एकदमै रमाइलो, एकदमै रमाइलो भइराखेको छ है।
के भन्नु यार, म तपाईँसँग सक्दिनँ यार तपाईँसँग बोल्न
जीवनले एकदम हँसाइरहनु भएको छ तपाईँलाई।
जीवन दाईले हँसाइराख्नु भएको छ, तपाईँ हाँसिराख्नु भएको छ, हाँस्दा हाँस्दै बोल्नै बिर्सिसक्नुभयो।
एकदमै मलाई त
है।
म बोल्नु भन्छु तपाईँले जीवन यस्तै बोलिदिनुहुन्छ, अर्को साथीले कल गर्नुहुन्छ जीवनसँग मात्रै बोल्नुहुन्छ। म त
तिमी मसँग बोल्न रे, कहाँ मान्छेसँग त सन्तोषीसँग किन बोल्नुहुन्छ? सन्तोषी अर्कैसँग बोलेर सन्तोष हुनुहुन्छ।
तिमीसँग बोल्नु चाहेर पनि तिमी नै अरूसँग बोलेर अड्किरहन्छौ त, म नहाँसेर म के गर्नु अब, रौ भने नभएको है।
के हो?
न झगडा नगर्नु न हौ सबिना दिदी।
सन्तोषजी
झगडा गरेको होइन, सम्झाउँदा यहाँ
हजुर
ल भन्नुहोस् त, छिमेकी मान्छे सात गाउँको मान्छेको नाम लिनुहोस्, कसलाई सम्झनुहुन्छ अब जाने गीतबाट?
अब पर्ने गीतबाट तपाईँ लगायत सम्पूर्ण गणतन्त्र एफएम
हजुर
अनि अहिले अमिषा दिदी के भन्छ परीक्षा दिन जानुभएको होला, उहाँलाई बेस्ट अफ लक।
तपाईँ मलाई सम्झिनु भएन?
तपाईँलाई त यति सम्झेँ कि यति सम्झेँ, मन मुटु दिलदेखि सम्झेँ,
मनमुटु नै फुट्ला जस्तो भइरहेछ है, त्यति धेरै सम्झिनु भइरहेछ।
ठिक छ भन्नु, तपाईँले सम्झिने काम त छातीदेखि तल नझरोस्,
छातीदेखि त झर्दैन।
त्यहाँभन्दा माथिबाटै सम्झनुहोस् हामीलाई।
छातीदेखि तल झऱ्यो भने त पछि जान्छ नि फेरि।
मान्छे ट्यालेन्ट छ यार, के भन्नुहोस् अरू कसको नाम छ?
सन्तोष थापा भनेर चिन्ने सम्पूर्णलाई भन्दै छुट्टिन्छु अहिले। हस् बाबा।
ओके बाबा, उहाँले बहुत
ओके बाई बाई।
त्यो ब्यालेन्सको माया गर्नुभयो।
उहाँ हुनुहुन्थ्यो सन्तोष थापाजी। जीवन तिमी यति धेरै बोल्छौ, ब्यालेन्सको माया नगरेर के को माया गर्नु त?
माया गरेको मान्छेलाई पानी खुवाउन अरे, कहाँ छ खोइ पानी? खोइ लाइभमा पानी खानु पऱ्यो। एकछिन पर्खै त, हामी फोन एकछिन होल्ड गर, आफै कुरा गर्दै गर साथीलाई एकछिन पानी खाँदैछ भन्दै दाजु।
साथी हामीलाई सुन्नु हुँदैछ, हेर्नु पनि हुँदैछ। जीवनले धेरै बोलेर एकदम घाउटी सुकेर पानी खाएको खाएछ है।
ए फोन पठा निलेश।
ओके हाम्रो फोन लाइनमा साथी आइसक्नु भएको छ।
कहाँबाट को बोल्नु भएछ अरे?
हेलो
हेलो दिदी, गुड आफ्टरनुन, दर्शन नमस्ते।
गुड आफ्टरनुन दर्शन, नमस्ते, को बोल्नु हुँदैछ?
म यता भोजरामचोक गाउँपालिका 5बाट लक्ष्मी माङखाङ।
ए लक्ष्मीजी, स्वागत छ यहाँलाई।
हजुर।
चप्पल जुत्ता खोलेर भित्री आउनुहोस्, यहाँ भित्र एउटा कुर्सी खाली छ, भित्रै बस्नुहोस्, आउनुहोस्।
आमै, म त एकदम भित्री नै आउँदैछु त दादा।
अनि के छ अनि यता चाहिँ हाम्रो सरको हालखबर के छ, छिमेकीको के छ अनि अस्ति पहाडतिरबाट अरू पनि आउनुभयो भन्ने कुरा छ, कस्तो छ?
पाहाडदेखि अस्ति नै पनि आएको होइन दादा?
अह
अस्ति नै पनि आउनु त आएको, तपाईँको एकदम कोठाभित्री नै छिरिहालेको नि हामी त।
ए ल, अनि
अनि जीवनले पानी शुद्ध खानु भनेर भन्नु दिनु त कहाँ कहाँ खानु पनि भन्नु भएन है।
यो जीवन दाइ त कस्तो क्या, पानी पनि खानु पनि भन्नु भएन, थाकेर म रिमरी आइपुगेँ क्या हामी।
त्यो भएर आज हेर्नु नि, तपाईँले पानी दिनु नदिएको गर्दा नदिएको कारणले तपाईँसँग बोल्दा बोल्दै आफै खाएको खाइछ यहाँ।
अनि खोइ त नि आज नि हाम्रो जीवन दाइले त पानी नै दिनुहुन्न त।
होइन, यस्तो पानी म खानुहोस् भन्दिनँ, पानी पिउनुहोस् भन्छु। मैले पिउनुहोस् भनेको थिएँ, खानुहोस् भनेको थिएँ नि, पक्का हो नि त।
ओ खोइ त दिनुहुन्न त नि दादा, दिनु न हौ पानी।
ल लिनुहोस् त अलिकता हात अलिकता। ए
पानी सिद्धिएर लास्टमा पुगेको छ कि अनि खानुहोस् अरे।
ओ लु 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 लु।
पानीको बोतल बजेको सुन्ने हुन्छ, विज्ञापन होला फेरि, यो नाम चाहिँ छोपेर देखाउँदैछु होइन। पानी छ है, आउनुहोस्, पानी खानुपर्छ होइन।
हजुर। दादाले दिनुभएको पानी चाहिँ एकदम मिठो रहेछ क्या, चिसो चिसो।
चिसो चिसो यसो होइन, चिनी पनि मिसाएको थियो होला।
ओहो चिनी पनि मिसाएको रहेछ क्या हल्का हल्का।
चिनी पानी सबिनाले खान्छ है।
म त एकदम खान्छु, चिनी पानी नै खान्छु।
ल अब आजको टपिकतर्फ लागौँ है। तपाईँ भोजपुरको साथी है,
एकदम भन्नुपर्छ दादा।
भोजपुरको साथीहरू सँगै भोज खाएर निकै बलियो भएर आउनु भएको छ होइन। अब आजको
ओहो भोज त कति खाइन्छ खाइन्छ नि दादा।
ल
अनि त्यही भएर जीवन आरिसले मर्न लागिरहेछ।
ओ तेरो त आरिसले अब दाइ चाहिँ मर्नै आँट्नु भइरहेछ भनेर सुन्दैछु मैले।
पक्कै पनि ल तपाईँ पक्का सच्चा नेपालीको छोरी हो भनेदेखि नि है, पक्का हो नै हो।
हजुर
तपाईँ भोजपुरको मान्छेहरू पक्का नेपालकै छोरी हो, नेपालकै छोरा हो, भोजपुरकै तपाईँ चेली हो भने अब होइन, हो पक्का हो नै भने हुनु तपाईँ भोजपुरको चेली नै हो। तपाईँले अब तपाईँको छोरी सबिना चाहिँ जति बेला पनि के भन्छ फोनमा मात्रै बोलिरहन्छ, फोनमा मात्रै बोलिरहन्छ, तपाईँ चाहिँ आमा भएर यानि कि मम्मी भएर सम्झाउनु पर्छ है त।
हजुर हजुर
अब तपाईँको समय सुरु हुन्छ अब।
हजुर हुन्छ। अनि तपाईँलाई नि
हजुर।
अब मेरो छोरी चाहिँ फोनमा बोल्दो रहेछ होइन,
हजुर हजुर,
अब छोरी चाहिँ फोनमा बोल्दो रहेछ, यो छोरीलाई चाहिँ सम्झाउनु पर्यो होइन तपाईँले।
अब मम्मी के गर्ने, अब वैशाखमा नै लगन रहेनछ होइन, अब म आउनु खोजेको है।
अब मेरो छोरीको चाहिँ खोइ वैशाखमा लगनै आएन छ क्या।
ठिक छ, म अब कार्तिकतिर भए पनि सोच्ने छु।
अब हेर्नु न, अब लगन त अस्ति चैतको 32 गते आएको थियो कि 33 गते आएको थियो, त्यतिखेर सुरसार नै भएन।
हजुर
चैतमा के हुन्छ अरे कोनि, अब कार्तिकको अब 45 गतेतिर चाहिँ लगन जुराउनु पर्ला भनेको के हुन्छ अब।
हजुर हजुर।
या त छोरीले लगन चुराउने कि आमाले लगन चुराउने छुट्याउने गाह्रो भयो नि त।
ओ
अनि
अहिले त समय स्मार्ट छ नि त।
अनि अब छोरी चाहिँ एकदम बिहे गर्ने यस्तो महसुसमै हो त नि।
अब गर गर भनेपछि किन त चित्त दुखाइदिनु, चित्त बुझाउनुकै लागि भयो भने ठिकै छ नि त भनेर अब
खोइ म केटा ठिकै ठिकै छु जस्तो लाग्छ।
होइन?
कार्तिक 45 गते चाहिँ अब कहिले आउँछ 45 गते
नजिस्काउन,
ओ
त्यतिखेर जिस्काउँ।
मम्मीलाई सम्झाउन, मम्मीलाई सम्झाउन छिटो गाह्रो।
छोरी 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 अब यो कार्तिकमा चाहिँ बिहे गर्नु हुँदैन भन्छ होइन?
हजुर हजुर। कार्तिकमा नभए त कहिले त?
अब होइन होइन, अब कार्तिकमा चाहिँ नगरौँ होइन, अब कार्तिकमा चाहिँ नगरौँ, अलिक पछि पछि नै मिलाउँला न है।
हजुर। होइन, म त कार्तिकमै गर्ने बिहे गर्ने भने त कार्तिक 45 गते नै ठ्याक्कै 45 गते बिहा गर्ने, न त्यसो भने त म त
चैतमा गर्नु न त आमा है।
अब मेरो छोरी नि होइन, आमाको कुरा सुन्नु न हौ, आमाको कुरा सुन्नु न
गर्दै नगर्ने। नाइ नाइ, म त कार्तिक 45 गते नै बिहा गर्ने। ओ हो।
समय सकियो, समय सकियो, एकछिन भन्नुहोस्, समय सकियो।
हौ।
बहुत राम्रो अभिनय गर्नुभयो, शुक्रिया, बोलो नमस्कार। के हुने बोल्न
रमाइलो कुराकानी हुँदै थियो। हेर्नु, कार्तिक 45 गते बिहा गर्छु भनेर भनेको मान्दैन, मान्नु भएन, रिसाउनु भएछ सायद, फोनै काटिदिनु भयो।
यहाँ आमा र छोरी बिचमै ठुलो समस्या द्वन्द्व देखियो क्या। आमाले छोरीले भने कार्तिकमा आमाले के भन्ने।
त्यही त, अब टपिक नै द्वन्द्वको निकालेपछि द्वन्द्व त हुनै परि नै हाल्यो। अब त्यही हो, घरको द्वन्द्व त त्यस्तै हो, हर कोहीको है समस्या त्यही भइरहेछ। छोरीलाई बिहे गर, छोरालाई बिहा गर, घरमा बुहारी चाहियो अरे, ज्वाइँ चाहियो अरे, छोरी बिग्रेला भन्ने डर, छोरा बिग्रेला भन्ने डर, बिग्रिने हो भने त बिहे गरेर पनि त बिग्रिन्छ नि।
ठिक छ, अलिकति हाम्रो कार्यक्रमको विषयमा जानकारी दिउँ। कार्यक्रम अमिषा र निलेशले चलाउनुहुन्थ्यो। कार्यक्रम सदैव यही समयमा आउने हो र कहिलेकाहीँ आकल झुकलमा हामी अन्य कार्यक्रम प्रस्तुताहरू पनि गणतन्त्र एफएममा जो आबद्ध छौँ हामी आउने गर्दछौँ र हामीलाई तपाईँले हेरि नै राख्नु भएको हुन्छ, तपाईँहरूसँग भेटि नै रहेका हुन्छौँ हामी। तपाईँको स्थिति के छ, घरदेखि बाहिर जाँदै हुनुहुन्छ भने ब्लुबुक, लाइसेन्स, वालेट, ह्याङ्की, औषधि, पानी, पावर ब्याङ्क, मोबाइल, छाता, चार्जर जस्ता सामग्रीहरू साथैमा लिएर जानुहोला। त्यस्तै गरी झ्याल ढोकाको स्थिति के छ, यदि तपाईँले विद्युत सर्किटको जाँच गर्नुभएको छैन भने व्यापारी साथीहरू जस्तै पसलबाट रेडियो सुनिराख्नु भएको छ, 200-400को लोभमा तपाईँको बोर्ड बिग्रेको छ, विद्युतको बोर्ड, त्यसलाई फेर्नको निम्ति समय भइसक्यो, तर तपाईँले टेपले टालेर काम चलाइराख्नु भएको छ भने जिन्दगीभरि तपाईँको जिन्दगी नै टालेर चलाउनु पर्ने हुनसक्छ। आगजनीका घटनाहरू कुनै प्रकारको तोप पड्काउँदै आउँदैन, लाग्यो त लाग्यो, लागेपछि नै थाहा हुन्छ। त्यसर्थ सचेत हुनुहोला। बच्चा बच्ची स्कुलबाट आउने समय भयो होला, के छ स्थिति, जानुपर्ने पो हो कि, यो कुरामा विचार गर्नुहोला। विदेशका साथीहरू के छ, चारतिर कुरा गरिराखिएको छ, अरूसँग कुरा हुन्छ, घरमा फोन त गरिराख्नु भएको छ, सोच्नुपर्छ है, न त छक्का पन्जाको कथा सुन्नुपर्ने स्थिति हुन्छ भनेर भन्दा सायद फरक नपर्ला होइन सबिना?
एकदमै जीवन यति बोल्छ, बोल्दैन बोल्दैन होइन, बोल्छ नै, जे बोल्छ एकदम शान्तरूपी बोल्छ, एकदमै खुसी लाग्छ है।
बोल्छ बोल्छ,
आज कार्यक्रमसँगै चलाउनु पाएँ, एकदमै खुसी छु। भोलिको दिनमा पनि यस्तो मौका पाऊँ भन्ने आशा पनि राखेको छु। जीवनले चाहिँ के सोचिरहेछ भने ए कस्तो ढ्याङ्ग बोल्दा पनि बोल्दैन, मै बोल्नु पर्ने, भोलिदेखि त अनुहार पनि हेर्नु नपर्छ भन्ने पो भइरहेछ कि।
ठिक छ, सब कुरा सार्वजनिक नगरौँ यति बेला होइन, सबै कुरा आउँछन्, तिनीहरू हुन्छन्, सब सुन्नुपर्ने मान्छे समय त्यति बेला सुनिरहेका होलान्। त्यही भएर संयमिता भन्ने कुरालाई पनि हामीले राख्नुपर्ने स्थिति हुन्छ होला। निलेशजीले मलाई कानमा सङ्केत गरिराख्नु भएको छ, बोलौँ त्यहाँबाट बोलौँ त के छ, के म्यासेज छ निलेशजी?
केही छैन म्यासेज।
अब के छैन म्यासेजबाट हामी फोन चाहिँ गणतन्त्र एफएमको के म्यासेजहरू हामी पढ्छौँ साथीहरूको, फोन आएपछि जानकारी गराउनु होला निलेशजी। लामो समयदेखि कार्यक्रम आएको छैन, यसर्थ थोरै साथीलाई मात्रै थाहा हुनुपर्छ।
ओके, म म्यासेज पढ्छु।
हामी म्यासेज
अमन अरुण चामलिङ भन्छ, हजुर दर्शन नमस्कार है, अनि सेवारो सेमुना।
सेवा है सेवा, पक्कै पनि।
त्यस्तै गरेको साथी हुनुहुन्छ प्रमोदजी भन्नुहुन्छ हाई, खरेल होइन प्रमोद हाई भन्नुहुन्छ, हाम्रो पनि हाई।
खरेल, हेलो प्रमोदजी।
त्यस्तै गरी बुढाथोकी खिम भन्नुहुन्छ, रमेशजी कहाँ हुनुहुन्छ?
रमेशजी पक्कै पनि नेपालमै हुनुहुन्छ होइन, नेपाल बाहिर फिल्म हेरिराख्नु भएको छ, यो स्टुडियोदेखि अलिकति भित्रपट्टि अर्को स्टुडियो हाम्रो रेकर्डिङ स्टुडियो छ, त्यहाँ बसेर उहाँ एकदम फिल्म हेरिराख्नु भएको छ, एउटा ऐतिहासिक फिल्म।
अघि नेपालमा हुनुहुन्छ। ओके, त्यसपछि हुनुहुन्छ सुदीप तामाङ भन्छ, हेट बडो रमाइलो।
सुदेवजी के छ खबर अनि यार, लामो समय भेटघाट नभएको अनि
प्रमोद चौहान, ओके प्रमोद भन्नुहुन्छ हेलो।
चौहान। प्रमोदजी हेलो, ठिक छ।
अर्को साथी हुन्छ सन्तोष थापा भन्छ, नमस्ते नमस्कार हजुर सन्चै हुनुहुन्छ? म सन्तोष थापा रामधुनी 2 रामधुनीबाट
हामीले अघि अर्को फोन दिएको थिएँ सन्तोष डान्जी, ठिक छ, नेक्स्ट भन्नुहोस्।
हुन्छ। विवश भन्नुहुन्छ, नमस्कार जीवन दाई एनसेसलाई पनि अति रमाइलो छ कार्यक्रम, I am watching Malaysia.
तिमी पनि भयो विवश, म पनि भए विवश माया। मलेसियाको साथीहरूलाई के भन्छ मलेसियन भाषामा नमस्ते थाहा भएन, सिकाउनु होला है। नेक्स्ट के छ?
अर्को हुनुहुन्छ तीर्थ विष्ट भन्नु, तिलक विष्ट हुनुहुन्छ, इन्ट्रेस्टिङ।
बन्धु
अर्को साथी हुनुहुन्छ जोजो पुमा भन्नुहुन्छ, जीवन विष्ट ब्रो,
जो जो चाउचाउ पहिला थियो है,
जीवन विष्ट ब्रो दर्शन अनि रमेश प्रसाई कता हुनुहुन्छ?
याद आयो। रमेशजी पुरै अहिले चाहिँ फिल्म हेरिराख्नु भएको छ भनेर भनिसकेको छु। नेक्स्ट के छ?
ओके, हेम नारायणज्यू भन्नुहुन्छ, झापाबाट हेर्दैछु।
ठिक छ, झापाको साथीहरूलाई होइन, चिया पिउनु भयो झापाको साथी, झापामा जाँदा चिया पिउँछ, चिया पिउनु होला है।
सृजन राई हुनुहुन्छ,
नेक्स्ट
सृजन राई भन्नुहुन्छ दामी छ हौ अरे।
सृजनजी झन् दामी हुनुहुन्छ, झन् राम्री हुनुहुन्छ, राम्रो हुनुहुन्छ है।
पूर्वेली आर मन भन्नुहुन्छ, रमेश दाई हुनुहुन्न त भनेर सोधिरहनु भएको छ।
ए बगल, हामी के गर्नु यार, जो भन्नु म आफै रमेश भन्नु। ठिक छ, हामी के रमेशजीको कार्यक्रम होइन, रमेशजीको कार्यक्रम के भन्छ उहाँ नागरिक जानकारी हेरेर रमेशजी नागरिकताको विषयमा बोल्न लागिराख्नु भएछ अरे। चाहिँ उहाँ जो वीरगन्जमा नागरिकता बाँडेको छ भन्ने हल्ला आएको छ, खास सत्य के हो उहाँ खोजी हुनुहुन्छ, खोजिराख्नु भएको छ। सत्यता बुझ्ने बित्तिकै उहाँ पड्काइहाल्नुहुन्छ, चड्काइहाल्नुहुन्छ। रमेशजी त्यसको तयारीमा हुनुहुन्छ।
त्यस्तै गरी हुनुहुन्छ, को हुनुहुन्छ भने नि चन्द्रबहादुर हुनुहुन्छ। वा एकदमै रमाइलो भइरहेछ जीवन सर।
चन्द्रबहादुरजीसँग हाम्रो पहिला कुरा हुन्थ्यो, आज भोलि के भन्नुहुन्छ, उहाँको 10 रुपियाँ नदिएकै रिसाइरहनु भएको छ। ठिक छ चन्द्रजी,
यात्री विष्णु कुमार भन्नुहुन्छ, हा हा एकदम हाँसेर भन्नुभएछ, हा हा बबाल रमाइलो छ, म बराइनबाट हेर्दैछु, नमस्कार सबैलाई।
शुभयात्रा, सधैँ याद गर्नुहुन्छ होला, उहाँ व्यापार गर्नुहुन्छ क्या उहाँ। ठिक छ, बरानको साथी हुनुहुन्छ होइन, खुसी लाग्छ हामीलाई। हाम्रो युट्युब च्यानलमा पनि हेर्नु होला बरानको साथीहरूलाई हामी भन्छौँ, पुरै बाहिरबाट बरानको साथीहरूले कम हुनुहुन्छ। नेक्स्ट के छ,
तीर्थ आरजे भन्नुहुन्छ हेलो।
के भन्छ हामी चाहिँ, के भन्छौँ त हामी पनि हेलो भन्छौँ तीर्थजी।
अनि हुनुहुन्छ सन्तोष थापा भन्नुहुन्छ, सिउँदो हेर्दा खाली कुरा गर्दा बोली राम्रो, गणतन्त्र एफएमको आरजे हाम्रो सदाभर सुन्दर राम्रो।
ठिक छ, नेक्स्ट के छ?
शङ्कर कार्की भन्नुहुन्छ, हेलो सर मिस दर्शन नमस्ते, I am watching from Malaysia, wow I like this program.
तपाईँ एनसेल हुनुभएछ, एनसेलमा फोन गर्दा हेलो सर के छ समस्या भन्छ कि हामी त पुरै के भन्छ कि आलु रोपेर आएछु होइन, एक त्यो धान काटेर आएछु, हामी सर होइन, हामी कृषक दाजु भन्नुहोस्।
अर्को साथी हुनुहुन्छ नेत्रबहादुर श्रेष्ठ, वा आज धेरै दिनमा सुन्न पाइयो गीत अरे।
धेरै दिनपछि सुन्नुभएछ के भाषण सुन्नुभएछ नेताहरूको, सही हो भाषण मात्रै सुनेछ, बिगन्जमा नागरिकता बाँडेको सुन्नुभएछ। नेक्स्ट के छ?
तीर्थ सुवेदी भन्नुहुन्छ, लु धेरै पछि दर्शन गर्न पाइयो खुसी लाग्यो। अर्को साथी हुनुहुन्छ टिकराम सुवेदी भन्छ, नमस्कार।
टिका लानु भएछ उहाँले कि छैन? ठिक हो, भन्नुहोस्, नमस्कार।
दसैँ र तिहारमा टिका लाउनुहुन्छ अवश्य।
मरेकै छुटाउनुहुन्न उहाँ।
नमस्कार निलेश दाई अनि अस्मिता सिसहरू भनेपछि उहाँले हामीलाई लाइभ हेर्नु भएको छैन।
हामी के हाम्रो आफ्नो पहिचान छ क्या, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल यादव, हाम्रो मम्मीको नाम हो श्री रसमल्ल यादव, हाम्रो नाम हो मिठाईलाल यादव। त्यो निलेश भन्नुहुन्छ मलाई,
अब पर्खिनुहोस् के भन्नुहुन्छ, तिलक विष्ट फेरि भन्नुहुन्छ मैले।
उहाँसँग रिसाएछु म पुरै। ए बन्दुक भयो, तपाईँको अघि पढेछु यार। बन्दुक धेर पढो भन्छ, बिष्ट भयो भन्छ, नेक्स्ट पढ्नुहोस्।
ओके, सन्तोष थापा भन्नुहुन्छ,
सन्तोषजीको पनि नपढ्नु अघि पढे धेर भएछ अरे।
बुद्धरत्न प्रजाचार्य भन्नुहुन्छ,
ए बुद्धजी, के भन्नुहुन्छ उहाँ?
सुन्दर छ नेटबाट अरे।
नेटबाट हो, ठिक छ, नेटबाट भेट भएछ त हामी के हुन्छ, बहुत खुसी भएछ। ताली बजा निलेश, ताली बजा, एकछिन एकछिन, ओ निलेश ताली बजा।
परशुराम श्रेष्ठ भन्नुहुन्छ, म कतारबाट हेरिरहेको छु।
ठिक छ ठिक छ, बजायो उसले।
यहाँ त प्राविधिकलाई नि थर्काइ थर्काइ कतिखेर हाम्रो प्रोग्राम नै बिगार्दैन भन्ने डर भइरहेछ। परशुराम श्रेष्ठ पवन भन्नुहुन्छ, म कतारबाटै हेरिरहेको छु।
ठिक छ परशुरामजी, के भन्ने,
भूपेन्द्र धामी भन्नुहुन्छ, नमस्ते दाई दिदी, म केजिएमबाट हेर्दैछु, नाइस प्रोग्राम।
धामी होमा म बहुत त्यता पछाडि ढाड दुखिरहेछ धामीजी, ढाङ्ग्रो लिएर आउनुहोस् न रे यार, के भन्नु। अरे
ढाडो लिएर आउनुहोस् अनि जीवनको ढाडो बचाउनुहोस्।
यहाँ हाम्रो धेरै साथीहरूलाई के भन्छ, मुहानी मन्त्रको अस्त्र हान्नु छ अरे। तपाईँ उहाँ के धामी भन्नुभएछ उहाँ?
तिम्रो ढाड बचाउने धामी हुनुहुन्छ उहाँ चाहिँ।
ठिक छ, नेक्स्ट भन्नुहोस्।
नारायण पालपाली भन्नुहुन्छ, आहा दामी अरे।
नारायण नारायण।
अर्को साथी हुन्छ एमडी जाकिर भन्नुहुन्छ, नाइस भनेर। अर्को साथी हुन्छ रामबहादुर भन्नुहुन्छ,
ठिक छ, हामी नेक्स्ट टाइम कमेन्ट पढ्छु अरू।
मैले थाहा भएन के भन्नुभएको, बस भन्नुभएछ भद्रगोल त भन्नुभएको पक्कै होइन।
ओइ गीत बजा, गीत बजा, उस म्यासेज पढ्दै गीत बजा।
अर्को साथी हुनुहुन्छ, गीत पनि बजेको छ, म बोलिरहेको छु। आकाश केसी भन्नुहुन्छ, म इन्डियाबाट हेरिरहेको छु भनेर एकदम स्माइल पठाइरहनु भएको छ।
टेर्दैन, गीत बजा,
अर्को हाम्रो
भस्काइदिउँ, गीत बजा, बजा, ठुलो बना,
कार्यक्रमको
ठुलो बना।
मजै छैन क्या, तपाईँ पढ्दै हुनुहुन्छ नि, पढ्दै गर्नुहोस् तपाईँ होइन।
माइक्रोफोन बन्द गरिदे।
अर्को साथी हुनुहुन्छ खुलुङ प्रमिला खम्बु भन्नुहुन्छ, गुड आफ्टरनुन। त्यसै गरेर हुन्छ मेकसिङ राउत साउथ भन्नुहुन्छ, हेलो दाई एन्ड दिदी, हजुर नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? म मेकसिङ राउत, मेरो घर सुन्दर सुदूरपश्चिम भनेर भन्नुभएको छ। यसको रिप्लाई दिनको लागि चाहिँ जीवन पर पर भागिरहनु भएको त होइन, उहाँ प्राविधिकमा प्रब्लम भयो कि भनेर हेर्नु हुँदैछ। अर्को साथी हुनुहुन्छ महेश भोरा भन्नुहुन्छ, हेलो दादा, म इन्डियाबाट हेर्दैछु, एकदम रमाइलो गरिरहेको छु भने। Wow, thank you, thank you so much. तपाईँ सम्पूर्णलाई हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, साथसाथै हामी त रमाइलो गर्दैछौँ, तपाईँ पनि रमाइलो गर्दै हुनुहुन्छ होला होइन, अवश्य नै गर्नुहुँदैछ, किनभने आज जीवनले यति हँसाइरहेको थियो, यहाँ पुग्छ घरि उछिटेर कहाँ पुग्छ। अहिले म भने तपाईँकै म्यासेजमा छु। हुनुहुन्छ ईश्वर राणा पाली भन्नुहुन्छ, औ लाखे। ओके, अर्को साथी हुन्छ पूर्वली कान्छा, गुड सन। त्यसै गर्नुहुन्छ नेपालको हिरो भन्नुहुन्छ, नेपालको हिरो के भन्नुहुन्छ, hello sis miss, ए okay sorry sis miss होइन, हेलो सर मिस, म दुबईदेखि
पक्कै पनि अब चाहिँ सबिना विशेष विशेष धन्यवाद सबैलाई जसले म्यासेज गर्नुभएको छ।
हेर्दैछु।
तपाईँले गर्नुभएको म्यासेज हामी अफियरमा पनि बसेर हेर्नेछौँ र देशका विभिन्न परिस्थितिहरूमा विशेष गरी विदेशमा बसेका नेपालीहरूले कार्यक्रममा इन्जोय पनि गर्नुहुन्छ, रमाइलो पनि गर्नुहुन्छ र देशका संवेदनशील विषयमा तपाईँहरू बोल्ने पनि गर्नुभएको छ। गणतन्त्र एफएम सबै कुरालाई मर्ज गर्छ, रमाइलो मनोरञ्जन पनि दिन्छ गणतन्त्र एफएमले भनेदेखि संवेदनशील विषयहरूमा विभिन्न किसिमका न्युजहरू पनि तपाईँलाई दिँदै गरेको छ। आज संसारकै ब्रह्माण्डकै न्युज पढ्ने हाम्रो न्युजको साथी चाहिँ बसेर यसरी कार्यक्रम दिन पाइएको छ, धेरै खुसी लागेको छ। निलेशजी रिसाएको हो? छैन छैन, निलेश रिसाउनुहुन्न। निलेशलाई विशेष धन्यवाद जसको म्यासेज पढ्न सकिएन, तपाईँको म्यासेज त्यहाँ पछाडि गएर अभियसली हेर्छौँ, हामी हेर्छौँ।